हेलो, नमस्ते, नमस्ते। म कुमराज। अहिले म यो पथ सञ्चरीमा आएको छु।
साइलालाई पनि आउँदैछ नि।
आज यो 7 गते हाम्रो सुरज भाइ को बिहा भइरहेको छ। भाइको बिहामा म पनि आएको छु म चाहिँ र यो अब आफ्नो आफ्नो संस्कार रीतिरिवाजहरू हुन्छन् र यो संस्कार रीतिरिवाज अनुसार चाहिँ अहिले यो भइसकेको रहेछ।
साइला पनि आइज, आउँदैछ गोरुसरहरूलाई। आयो नम्बर 1।
म पनि भर्खर मात्र आएको छु। र यसरी यहाँ सुरु भएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। र च्यापुको छोरी हुनुहुन्छ, छोरी हुनुहुन्छ फुपू, उहाँ चाहिँ हाम्रो बेहुलाको बुवा हुनुहुन्छ। मलाई चाहिँ अलिक फरक लागिरहेछ यो आजको यो बिहामा। अब धेरै बिहाहरू जाने क्रममा चाहिँ यो बेहुला बेहुलीलाई चाहिँ मनाउनको लागि र विभिन्न अब आफ्नो आफ्नो संस्कार कल्चर अनुसार हेरिरहँदाखेरि यो चाहिँ अलिक फरक लाग्यो मलाई, छुट्टो लाग्यो। यहाँ चाहिँ भाइ, यहाँ बुहारी र बुहारीको बाबु चाहिँ ढोलबजा यो चाहिँ यसरी यहाँ चाहिँ विभिन्न संस्कारहरू, यो चर्खाहरू, चर्खा, यो
यहाँको कहाँ ज्वाइँ भन न, यहाँको ज्वाइँको नाच्नु पर्यो।
के भन्छ यसलाई अब यो ढाकढोल भयो होइन, यो ढोकाहरू त्यसै गरी
हुँदैछ, खुट्टा मिलेपछि त भइगयो नि।
साँच्चै भन्नुपर्दाखेरि हामी हाम्रो विविधतामा एकता भने जस्तै हाम्रो यो संस्कार अनौठो छ। मैले पनि यो संस्कार, यो विधि होइन, यो बिहा गर्दाको जो यो पहिलोचोटि मैले अनुभव गरिरहेको छु। विभिन्न सामग्रीहरू यो खैको एकदम अनौठो लागिरहेको छ। त्यो पनि यहाँलाई म गरिरहेको छु, देखाइरहेको छु।
खत्रक्कै पऱ्यो पनि होला।
झ्याम्टा मुना। ठुलो भयो नि। म झ्याम्टामा।
आउनु।